Hello guys, welcome back to my new another video. र गाइस, आज चाहिँ म धेरै दिन बाद है तपाईँहरूको माझमा भिडियो लिएर आइरहेको छु, किनभने मेरो हेल्थ कन्डिसन अलिक ठिक नभएको कारणले गर्दा मैले भिडियोहरू बनाउनु पाएको थिइनँ है। र आजको भिडियो त्यस्तो खासै त केही छैन, तपाईँहरूलाई अब यो सिजन चेन्ज भयो है, अब यो खरिफ सिजन हाम्रो सुरु भयो, अब यहाँ मनसुन सिजन सुरु हुँदैछ। र यसमा चाहिँ अब तपाईँहरूले के के रोप्नु सक्नुहुन्छ त्यो जानकारी लिएर आउँदैछु र हामीले के के रोपेको छौँ त्यो पनि देखाउनेछु। कृपया गरी तपाईँहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्त गाइस, यो चाहिँ हाम्रो बारी जाने बाटो है। बाटैमा तपाईँले सुन्तलाको रुखहरू देख्न सक्नुहुन्छ है, जुन मैले अगाडिको भिडियोमा तपाईँलाई देखाएको थिएँ। र सुन्तला पनि अब फुल्नु स्टार्ट भइसक्यो है। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्न होला यो क्यामेराले। सुन्तलाहरू पनि अब यो सिजनमा चाहिँ अब फुल्नु स्टार्ट हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ फुल सुरु भइसक्यो सुन्तलामा, दुइटै हुन्छ यहाँ चाहिँ। र यो चाहिँ मेरो लास्ट इयरको खोर्सानी है, खोर्सानी बारी। यहाँ अब पानी लगाएर यसलाई गोड्नु पर्नेछ। अस्ति मैले यसलाई काटिदिएको थिएँ। र यसरी बोट काट्नुपर्छ बुढो बोटलाई चाहिँ। यहाँ अन्त काटेपछि यसरी मुना आउँछ। अब यसलाई चाहिँ अब मल र पानी हाल्यो भने चाहिँ यसले चाहिँ छिटो फल्छ। यहाँ झारहरू पुरा पलाएर छ, चाम्रो पनि भएको रहेछ यो त, पानी नलाएर। बारी आउनु पाएको थिइनँ बिमार भएको कारणले गर्दा। अस्ति मैले सबै काटेको थिएँ गाइस यो चाहिँ। अब यसलाई एकताल पानी लगाएर चाहिँ उखालेर अलिक मल थप्यो भने चाहिँ यसले चाहिँ फल्नु सुरु गरिहाल्छ। मकैहरू हेर्नुहोस् गाइस, पलाएको छ। र यो हेर्नुहोस् है, अस्ति नै तपाईँले सायद मेरो भिडियो हेर्नुभयो होला है, आलु रोपेको। यो आलु चाहिँ यस्तो भइसकेको छ अहिले चाहिँ। अब यो लगभग अब यो फलिसक्यो भनौँ न, अब यो अलिक पछाडि बोट मर्छ। बोट मरेपछि चाहिँ यहाँ चाहिँ मर्नु सुरु हुँदैछ। त्यहाँबाट चाहिँ यसलाई हार्भेस्ट गर्ने म यो हुन्छ है। प्रायः आलुबारीमा चाहिँ बेसी हिन्डुल गर्नु हुँदैन मान्छेहरू, कमिला लाग्छ। त्यसैले तपाईँ टाढैबाट देखाउँदैछ है। एकदम राम्रो पलाएको थियो आलु पनि, हेल्दी एकदम, बोट पनि राम्रो छ। र यो तपाईँहरूलाई बादमा खनेर पनि देखाउने छु है, फलाइ कतिको छ, कतिको फल्यो, सब भिडियो तपाईँलाई म देखाउने छु। तपाईँले मेरो फेसबुक पेजमा हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ यो लसुनहरू छ, यस्तै छ अब बस्तीमा रोप्नु पऱ्यो अलिअलि। यो चाहिँ छिरछिरे हाम्रो स्प्रिङ्कलले चाहिँ, यो चाहिँ विशेष सुन्तला बारीमा लाउने स्प्रिङ्कल यो चाहिँ, यसले टाढो टाढो फाल्छ। यो चाहिँ गाइस लसुन पनि एकदम राम्रो छ। र यो चाहिँ एकदम स्पेसल तपाईँलाई बेग्लै भेराइटीको साग देखेर चाहिँ गाइस, यो चाहिँ यो औले साग होइन, यो चाहिँ नर्थको साग अरे। र दाजु र म उता पाङथाङ जाँदा चाहिँ पाङथाङबाट बिरुवा लिएर आएको। यहाँ चाहिँ हेर्दा चाहिँ एकदम यो खस्रो देख्छ, तर खानु चाहिँ एकदम राम्रो हुँदैछ, एकदम सफ्ट हुँदो रहेछ। र यसलाई चाहिँ मैले बिउ राखेको र यिनीहरू चाहिँ खाँदैछु। र यो एउटा चाहिँ यो बिउ राखेको छु है। तपाईँलाई यो भेराइटीको साग चाहियो भने चाहिँ पछि मेरोमा यसको एभाइलेबल हुन्छ, यसको सिड लान सक्नुहुन्छ। र सुन्तलाहरू पनि पानी सानी लगाएर निकै हरियो भएको छ। अब यसलाई मलहरू अस्ति हाल्नुपर्ने, तर अलिक नभ्याएर है, घरको कामहरूले गर्दा अब मल चुना हाल्ने बेलामा हाल्नु पाइएन। तर पनि बादमा चाहिँ म चुना हाल्छु, किनकि यसमा चुना हालेन भने कमिलाहरू लाग्छ है। एकदम राम्रो फ्लावरिङ भइरहेछ, एकदम फुलिरहेछ मजाले सुन्तला पनि। सुन्तलै बारीमा केरा पनि छ गाइस। सबै हाम्रो यो एरियामा चाहिँ सबै सब कुछ फल्छ, रोप्यो भने सब हुन्छ, आँप, लिची सबै केराहरू सबै फल्छ। हेर्नुहोस् गाइस, सुन्तला बारी यस्तो छ। सुन्तला बारी मल हाल्नुपर्ने र हाम्रो मलहरू पनि रेडी बनाएको छौँ हामीले है। तर अलिकति खै के नमिलेर भ्याएको चाहिँ छैन लाउनु चाहिँ। अब यहाँ मल पनि हेर्नुहोस् गाइस, अर्ग्यानिक मल लाउँछ हामी चाहिँ, एकदम रेडी गरिरहेको छौँ मल पनि लाउनु लागि। यो चाहिँ आज एक्लै भएछ, यसको तिनवटा साथी जोत्नु लागेछ। र यहाँ चाहिँ बन्दकोपी मजाले डल्ले डल्लो लागेको रहेछ, यसलाई पत्ता पनि टिपेको रहेछ। यहाँ चाहिँ अलिक पछुवा रहेछ।
यहाँ चाहिँ लसुन बारी, लसुन पनि एकदम राम्रो भएको छ। हाम्रोतिर चाहिँ विशेष गरी प्रायः सबै कुरा नै फल्छ, रोप्यो भने चाहिँ जाँगर चाहिँ हुनुपऱ्यो। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ अलिक पानी कम्ती भएछ, यो सारिदिनुपर्छ होला अहिले। यहाँ पानी कम्ती भएछ। यहाँ चाहिँ हेर्नुहोस् है, एकदम हरियो दामी छ यहाँ लसुन। यो चाहिँ रायो सागको चाहिँ बिउ चाहिँ हामी यसरी राख्छौँ, यिनीहरू टिपिकन राख्नु पऱ्यो। यसले पछि फुल्छ फल्छ, फेरि त्यसलाई टिपेर राख्यो, नेक्स्ट इयर फेरि छर्नुपर्छ गाइस। र यो चाहिँ हाम्रो अचार खान लागि अलिअलि रोपेको रामभेँडा, यो पनि खाइ हुँदैछ, किन्नु चाहिँ परेको छैन। यहाँ हेर्नुहोस् है गाइस, एकदम राम्रो फलेर बोटै लडिसकेको छ यहाँ त। यहाँ हेर्नुहोस्, यो अन्त रामभेँडा चाहिँ एकदम अर्ग्यानिक रामभेँडा यो चाहिँ। यो चाहिँ रोमियो भेराइटीको रामभेँडा हो यो चाहिँ। यसले चाहिँ अलिक फेददेखि नै फल्छ, एकदम राम्रो हुन्छ यो भेराइटीको रामभेँडा चाहिँ। र गाइस, अब चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु अस्ति मैले रोपेको अगुवा खोर्सानी कस्तो भयो हेर्नुहोस् है गाइस, कस्तो भएको छ। यो पनि झार पलायो होला, म त नआएको निकै भयो। र यो चाहिँ हो खोर्सानीको बेड अब है, बर्खाको लागि मैले दुई बेड राखेको छु खोर्सानी। र यो चाहिँ मेथीको साग खाने बेला भइरहेछ। र गाइस, अस्ति मैले रोपेको अगुवा खोर्सानी चाहिँ सरिसकेको छ है, यहाँ बिचबिचमा झार पलाएको छ, यस्तो भइसकेको छ। र अब यसलाई प्रुनिङ गर्ने बेला भयो है, कति गर्नुपर्ने छ कति गर्नु पर्दैन रहेछ। झारले पो खाएछ त हौ, बारी आउनु नपाएको पनि निकै भयो। हेर्नुहोस् है गाइस, बोट चाहिँ एकदम हेल्दी छ, तर झारले अलिक गरेछ। अब यसलाई चाहिँ हामीले गर्नुपर्ने स्टेप चाहिँ, अब नेक्स्ट स्टेप चाहिँ यसलाई प्रुनिङ गर्नुपर्छ, यसको टुप्पो काट्नुपर्छ। त्यो भिडियो म तपाईँहरूको माझमा ल्याउनेछु, हेर्दै गर्नुहोला। र यो चाहिँ मैले अगुवा रोपेको खोर्सानी अस्ति जनवरी या डिसेम्बर लास्ट लास्टमै रोपेको, तर जाडोले गर्दा चाहिँ नबढेको। अब चाहिँ यो गरम लागेपछि चाहिँ एकदम छिट्टो अलग्गै बढिहाल्छ, पानी चाहिँ हाल्नुपर्छ। र असिना चाहिँ आउनु भएन, असिना आयो भने चाहिँ फेरि गयो। हेर्नुहोस् है गाइस, एकदम राम्रो छ बोट चाहिँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् है, एकदम हेल्दी छ। यसलाई त प्रुनिङ गर्नु पनि पर्दैन, अलरेडी एउटा दुइटा तिनवटा हाँगा रहेछ हो। यसलाई प्रुनिङ गर्नु पर्दैन। जुन जुन सिङ्गल हुन्छ त्यसको चाहिँ टुप्पो, जस्तै यस्तोको चाहिँ टुप्पो यहाँ हेर्नुहोस् है गाइस, यसको चाहिँ प्रुनिङ गर्नुपर्छ। यसको चाहिँ यो काटिदियो भने चाहिँ यहाँबाट हाँगा आउँछ, अन्त बोट झ्यालिन्छ, बेसी फ्रुट पनि हुन्छ। र यसको पनि भिडियो तपाईँलाई म ल्याउनु। यस्तोको चाहिँ गर्नु पऱ्यो, यस्तो सिङ्गलहरूलाई चाहिँ पछि टक टक काट्नुपर्छ। यसलाई एकदिन गोडेर म तपाईँलाई त्यसको अलग्गै भिडियो लिएर आउनेछु। सबै बोट सरेको छ, किनकि मैले त्यो पोट ट्रेमा राखेकोले गर्दाखेरि चाहिँ एउटै बिरुवा पनि मरेन। हेर्नुहोस्, सबै यहीँ सबै जाएको छ, तर झारसँग। हेर्नुहोस् है गाइस, एकदम राम्रो भएको छ त। अलरेडी प्रुनिङ गर्नु नपर्ने छ, कति त अलरेडी हाँगा हानिसकेको रहेछ है। र यिनीहरूलाई चाहिँ गर्नुपर्छ, दुइटाहरू भएकोलाई चाहिँ काटेर चाहिँ यसको अलिक हाँगा निकाल्नुपर्छ, नभए चाहिँ फेरि सिङ्गल बोट भयो भने चाहिँ त्यस्तो राम्रो फल्दैन। फल्नु त फल्छ, तर एउटा माथि अग्लो जान्छ हो, त्यसले राम्रो फल दिँदैन। काटेर यसलाई अलिक झ्याम्टो झ्याम्टो बनाउनुपर्छ। हेर्नुहोस् गाइस, एकदम हेल्दी छ खोर्सानीको बोट चाहिँ, एकदम हेल्दी छ। यसलाई त प्रुनिङ गर्नु नपर्ने रहेछ हौ, अलरेडी उयो भएर आएछ त यो। यहाँ हेर्नुहोस् गाइस, यहाँ अस्ति मैले उखालिदिएको थिएँ, यो चाहिँ राम्रो छ। यो रामभेँडा चाहिँ फलिसकेको, यो दुई लाइन मात्रै मैले रोपेको थिएँ है, तर पनि कम्ती फलेन यसले, घरमा खानु त काफी। यो प्याजहरू पनि छ है, सबै यसरी हामी चाहिँ अलिअलि मिक्स गरेर रोप्छौँ, घरमा खानु लागि मात्रै भए पनि, कति अब बेच्छौँ पनि। र यो चाहिँ धनियाँ, यो पनि अब अन्तिममा आइसकेछ, टिपेर टिपेर एकदम अर्ग्यानिक नै हो, गाईको मलमा रोपेको। र त गाइस, मैले तपाईँलाई हाम्रो बारीमा के के रोपेको छ त्यो भिडियोहरू देखाएँ र यो सिजनमा के लाउनु सक्छ त्यो पनि मैले तपाईँलाई बताएँ है। र यस्तै भिडियोहरू लिएर म तपाईँहरूको माझमा फेरि आउनेछु। कृपया गरी तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला र मेरो फेसबुक पेजलाई फलो गर्नु नबिर्सिनुहोला। र तपाईँले यो मेरो भिडियो युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। मेरो युट्युब च्यानल अर्ग्यानिक फार्मिङमा म यो भिडियो अपलोड गर्छु। तपाईँहरूले युट्युब च्यानलमा पनि मेरो भिडियो हेर्न सक्नुहुन्छ र मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। हवस् त, धन्यवाद। यति भन्दै म तपाईँहरूको बिदा लिन्छु है र फेरि नेक्स्ट भिडियोमा म तपाईँहरूसँग फेरि भेट्नेछु है। हवस् त, बाई, टेक केयर।